हिरासतमा बसेको मेरो रवि दाईको डायरी खोस्ने त्यो नेपाल प्रहरीलाई कसले आदेश दिएर त्यसो गर्यो? त्यो डायरी खोसेको हात काट्नु पर्छ कि पर्दैन साथीहरू? कसको आदेशमा त्यसो गर्यो?
को हो त्यो केपी ओली? सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले कठालो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ साथीहरू।
सङ्घर्षको मैदानमा बलिरहेको यो आगोको ज्वालालाई तिम्रा एक ट्याङ्कर पानीले निभाउन सक्छ जस्तो तिमीलाई लाग्छ? तिमी कायरहरूले कदापि यो एक ट्याङ्कर पानीले हाम्रो विद्रोहको ज्वालालाई कदापि निभाउन सक्दैनौ। यो कुरा म यहाँबाट चेतावनी दिन चाहन्छु।
जनतालाई अराजक देख्छौ भने हामी सिंहदरबार र बालुवाटारभित्र घुसेर साँच्चै अराजकता के हो त्यो देखाइदिनेछौँ, त्यो हामी देखाउन तयार हुनेछौँ।
सिंहदरबार र बालुवाटार पस्यो भने यी कागजका बादशाहहरूलाई डराएर खरानी बनाउनेछ भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। जुन प्रहरीले त्यो वर्दीको गरिमालाई बिर्सन्छ त्यसलाई पनि हामी त्यो वर्दी मुक्त गराउनेछौँ। यो सन्देश विशेष गरी नेपाल प्रहरीको आइजिपी बसन्त
जेल ठुलो बनाऊ। आज दुर्गा प्रसाई, रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजायको फैसला गर्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसिरहेका मस्त मौला भएर बसिरहेका ती शासकहरूलाई लाखौं जनताको बीचबाट माइतीघर मण्डलामा ल्याएर उनीहरूलाई उनीहरूले बनाएका भ्यू टावरभित्र कैद गर्ने ल्याकत तपाईँ हामीले राख्नका निम्ति तयार हुनुहुन्छ।
तिमीहरू भनेका त यो बर्सातमा झर्ने, बलेसीमा झर्ने पानीका फोकाहरू हौ। तिमीहरूको त आयु एक सेकेन्डको छैन, प्याट्टै फुट्नेवाला छौ तिमीहरू। म यो कुरा यहाँबाट भन्न चाहन्छु।
कानुन फेरिन्छ, अदालत फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, राष्ट्रपति फेरिन्छन्। तिमीहरूले जनतालाई लुट्न बनाएको संविधान, तिमीहरूको संविधानलाई हामी बुटले कुल्चेर हिँड्ने ल्याकत राख्दछौँ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्छ।
म के भन्न चाहन्छु भने यो भ्रष्ट तानाशाह सरकारलाई तेरो एकलौटी बन्दुकको दास होइन नेपाली जनता, तेरो एकलौटी बन्दुकको नोकर होइन नेपाली जनता। यदि जनताको तागतलाई तैँले अवमूल्यन गरिस् भने अन्त्यमा म के भन्दैछु भने नि, बङ्गलादेश टाढा छैन साथीहरू, श्रीलङ्का टाढा छैन साथीहरू, अफगानिस्तान त्यति टाढा छैन साथीहरू। त्यो यसको पनि मैले तिमीहरूलाई सम्झाइदिनु पर्ने हो इतिहास। ओए प्रहरी ओए, ओए प्रहरी ओए, ओए प्रहरी ओए।
मानवाधिकार हनन हुने गरी, सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पालेर उनीहरूले आफ्नो विरुद्धमा बोल्ने, सरकारको भ्रष्टाचारका विरुद्धमा बोल्ने, सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने जो कोही मान्छेलाई दुःख दिन खोज्छ भने हामीले भनेका छौँ प्रहरी साथीहरू, तपाईँहरूले सुरक्षा दिन आवश्यक छैन। कसैलाई जय नेपाल सर, जय नेपाल भनेर स्यालुट हान्न आवश्यक छैन।
लोकतन्त्रको फुलबारीमा फुल्दै गरेका कलिला भविष्यहरूलाई निमोट्न खोज्ने त्यो राक्षस, त्यो अहङ्कारी, त्यो तानाशाह, त्यो परालको श्रीपेश लगाएको नयाँ महाराजको अन्त्यको दिन अब चाँडै आउँदैछ साथीहरू। आज पोखराको मानव अधिकार चोकबाट बोल्दै गर्दा एउटा सानो दुधे बालक जसलाई उसकी आमाले उसको बाउको जिम्मामा छोडेर आएकी छे, घरको चारैतिर मेरी मम्मी कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे। र मलाई थाहा छ जुन दिन त्यो आमाले यी राक्षसहरूले लुटेको न्यायलाई भेट्नेछ त्यो दिन त्यो बच्चाले पनि उसकी आमालाई भेट्नेछ। तसर्थ त्यो बच्चा र त्यो आमाको पुनर्मिलनको लागि पनि यो देशमा यी राक्षसहरूले खोसेको न्याय त भेट्नै पर्छ साथीहरू। म अघि यहाँ अगाडि सुन्दै थिएँ, प्रहरी र जनताको झडप हुँदै थियो। एकजना अग्लो कद भएको नेपाल प्रहरीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूलाई ठेगान लगाउनको लागि एक ट्याङ्कर पानी यहाँ लिएर तैनात गर भन्दै हुनुहुन्थ्यो। म यहाँबाट तिनीहरूलाई चुनौती दिन चाहन्छु, सङ्घर्षको मैदानमा बलिरहेको यो आगोको ज्वालालाई तिम्रा एक ट्याङ्कर पानीले निभाउन सक्छ जस्तो तिमीलाई लाग्छ? तिमी कायरहरूले कदापि यो एक ट्याङ्कर पानीले हाम्रो विद्रोहको ज्वालालाई कदापि निभाउन सक्दैनौ। यो कुरा म यहाँबाट दिन चाहन्छु। र म भन्न के चाहन्छु भने यो विद्रोहको ज्वाला उल्टै डढेलोको रूपमा सिंहदरबार र बालुवाटार पस्यो भने यी कागजका बादशाहहरूलाई डराएर खरानी बनाउनेछ भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मैले यहाँ केही प्रहरी दाजुभाइहरूलाई मेरो भाषण राम्रोसँगले सुनिरहेको देखेकी छु। सङ्घर्षको मैदानमा सधैँभरि यो देशका राष्ट्र चूषकहरूले नेपाल प्रहरी र जनताहरूलाई भिडन्त गराएर सत्तामा बसेर मजा लिन्छ। मलाई थाहा छ तपाईँहरू आफ्नो ड्युटी गरिरहनु भएको छ, हामीलाई थाहा छ हामी जनताको आदेशबाट सडकमा आएका छौँ, यसलाई हामी सङ्घर्षकै रूपमा लिन्छौँ, ठिक छ, तपाईँहरूले ड्युटी गरिरहनु भएको छ। तर आज कास्की जिल्लाको हिरासतमा बसेको मेरो रवि दाईको डायरी खोस्ने त्यो नेपाल प्रहरीलाई कसले आदेश दिएर त्यसो गर्यो? त्यो डायरी खोसेको हात काट्नुपर्छ कि पर्दैन साथीहरू? कसको आदेशमा त्यसो गर्यो? कुन भ्रष्टले, कुन भ्रष्ट तानाशाह नेताको गुलाम बनेर आफ्नो काँधमा फुली थपिने डरले एउटा राष्ट्रसेवकमाथि त्यो अन्याय गरिँदैछ? त्यसको जवाफ आज नेपाल प्रहरीले दिनपर्छ। मलाई एउटा कुरा याद छ, दोस्रो पटक रवि लामिछाने गृहमन्त्रीबाट बाहिर निस्केर एउटा भाषण गरेका थिए। उनले भनेका थिए नेपाल प्रहरीको हातमा फुल दिँदै, सुन्नुहोस् प्रहरी दाजुभाइहरू राम्रोसँगले, उनले के भनेका थिए भने कुनै दिन म यो देशको गृहमन्त्री हुँदा तपाईँहरूलाई यही हातले सलाम गरेको थिएँ, तर आज म के देख्दैछु भने तपाईँहरूका हातले यी भ्रष्टहरूलाई सलाम गर्दैछन्। कम्तीमा तपाईँले आफ्नो इज्जतको सलाम, आफ्नो सलामको इज्जत राख्नुहोस् भन्नुभएको थियो। तर आज नेपाल प्रहरीका केही उच्च ओहदाका यो कुममाथि फुली थप्ने रहरले, यो भ्रष्ट नेताको नजिकका भान्से भएका यिनीहरूले यो देशको न्यायलाई निमट्न खोज्दैछन्। यदि नेपाल प्रहरीले आफ्नो वर्दीको गरिमा बिर्स्यो भने, हो हामी सम्मान गर्छौँ नेपाल प्रहरीको वर्दीलाई, तर यदि यो नेपाल प्रहरीले आफ्नो गरिमाको वर्दीलाई बिर्स्यो भने जुन प्रहरीले त्यो वर्दीको गरिमालाई बिर्सन्छ त्यसलाई पनि हामी त्यो वर्दी मुक्त गराउनेछौँ। यो सन्देश विशेष गरी नेपाल प्रहरीको आइजिपी बसन्त कुमार शर्माको कानमा पुर्याइदिनु होला भनी म भनेर भन्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ यो देशमा छँदा खाँदाको सरकार मध्य रातमा किन ढल्यो? रातारात रवि लामिछानेलाई बिरालोले छाउरा सारे जस्तो गरेर किन अड्डा सार गरियो? रातारात दुर्गा प्रसाईको घर किन घेराउ गरियो? यसको जवाफ त बच्चा बच्चालाई थाहा छ। यदि थाहा छैन भने म भन्न चाहन्छु, किनभने यो सरकार, यो भ्रष्ट तानाशाह सरकार सधैँभरि परिवर्तनको उज्यालोसँग डराउँछ। उसलाई अँध्यारो उज्यालो देख्दै डर लाग्छ। त्यसै गरी हरेक कुकर्महरू आज यसले अन्धकारमा बसेर गरिरहेको छ। तसर्थ तिमीहरूले बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा गरेर बसेका अँध्यारा षड्यन्त्र विरुद्ध आज हामी नेपाली जनताहरू एकजुट भएर यहाँ यो सङ्घर्षको मैदानमा उत्रिएका छौँ। आज हामी यहाँ यो रवि लामिछाने र दुर्गा प्रसाईको न्याय माग्नको लागि आएको होइन, तर कम्तीमा त्यस्ता परिवर्तनका योद्धाहरूलाई अन्याय चाहिँ नगर भन्नको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र यो भन्दै गर्दाखेरि हाम्रो यो शक्तिलाई मजाकको रूपमा नलियोस्, हाम्रो यो शक्तिलाई तिमीहरूले नजरअन्दाज गर्न पाउनेवाला छँदै छैनौ। तिम्रो अहङ्कारको पर्दाफास त अब चाँडै नै हुँदैछ। अघि मैले भनिसकेँ, किनभने अहङ्कारीहरू कहिल्यै पनि टिक्दैनन्। अस्ति भर्खरै मैले एउटा फेसबुकमा एउटा कुरा पढेकी थिएँ, खै कसले लेख्नु भएको हो थाहा छैन मलाई, तर के लेखिएको थियो त्यो कुराले मेरो मन छोएको थियो। के लेखिएको थियो भने आज जुन ठाउँमा सगरमाथा उभिएको छ त्यो ठाउँमा 1000 वर्ष अगाडि एउटा ठुलो महासागर बग्थ्यो अरे। त्यत्रो महासागरको त दम्ब सगरमाथाले तोड्यो भने तिमीहरू भनेका त यो बर्सातमा झर्ने, बलेसीमा झर्ने पानीका फोकाहरू हौ, तिमीहरूको त आयु एक सेकेन्डको छैन, प्याट्टै फुट्नेवाला छौ तिमीहरू। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। तसर्थ परिवर्तनका पक्षधरहरूलाई, रवि लामिछानेहरूलाई, दुर्गा प्रसाईहरूलाई तिमीहरू थुन्ने, आफू चाहिँ आर्यघाट जाने बेलासम्म कुर्सीमा राल चुहाएर बस्ने तिमीहरूको कुर्सीको दम्ब अब हामी सबै नेपाली जनताहरू मिलेर भाँच्नुपर्छ। जबसम्म तिमीहरू जस्ता तानाशाही राक्षसहरूले यो देश चलाइरहन्छौ तबसम्म हामी जस्ता नेपाली युवाहरूले पासपोर्ट बनाउँदै विदेशमा जानुपर्ने बाध्यता आइलाग्छ। तसर्थ नेपाल प्रहरी पनि हाम्रै साथी हो। म के भन्न चाहन्छु भने यो भ्रष्ट तानाशाह सरकारलाई तेरो एकलौटी बन्दुकको दास होइन नेपाली जनता, तेरो एकलौटी बन्दुकको नोकर होइन नेपाली जनता। यदि जनताको तागतलाई तैँले अवमूल्यन गरिस् भने अन्त्यमा म के भन्दैछु भने नि, बङ्गलादेश टाढा छैन साथीहरू, श्रीलङ्का टाढा छैन साथी।
त्यति टाढा छैन साथीहरू। त्यो यसको पनि मैले तिमीहरूलाई सम्झाइदिनु पर्ने हो, इतिहास मलाई सम्झाउन पर्छ जस्तो लाग्दैन। यति भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद सबैजनालाई, फेरि पनि धेरै धेरै धन्यवाद। र म के भन्छु भने ओए प्रहरी ओए, रवि दाईको डायरी खोइ भन्न चाहन्छु। ओए प्रहरी ओए, ओए प्रहरी ओए, ओए प्रहरी ओए, ओए सरकार ओए भन्छु, रवि दाईको न्याय खोइ भन्नु। ओए सरकार ओए, ओए सरकार ओए। धन्यवाद। धेरै लामो नारा मिठो हुँदैन। धन्यवाद सबैलाई फेरि पनि। जय देश।
अब यो देशमा तिमीहरूले जसरी शासन गर्न खोजिरहेका छौ, त्यो शासनको विरुद्धमा, तिमीहरूको भ्रष्ट शासनको विरुद्धमा देशभरिका युवाहरू जागिरहेका छन् र पोखरा पनि जागिरहेको छ। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, काठमाडौँमा सिंहदरबार र बालुवाटारभित्र बसेर वातानुकूलित एसी लगाएको रुमभित्र बसेर नेपाल बेचिरहने, ऋण मागिरहने, सम्झौता गर्ने नेताहरूलाई तपाईले आजको पोखरामा सचेत र स्वतन्त्र युवाहरू, नागरिकहरू जागेको भिडियो देखाइदिन हुन अनुरोध गर्न चाहन्छु। उनीहरूले हेर्नुपर्नेछ, उनीहरूले बुझ्नुपर्नेछ कि अब यो देशमा कङ्ग्रेस र एमालेहरू मात्रै छैनन्, यो देशमा भ्रष्टाचारीहरू मात्रै छैनन्, यो देशमा सचेत नागरिकहरू छन् जसले देशलाई बुझिरहेका छन्, जसले देशलाई चेतिरहेका छन्, जसले देशलाई जानिरहेका छन् र उनीहरूको चरम अन्याय र अत्याचारका विरुद्धमा आवाज उठाउनका निमित्त, उनीहरूको अत्याचारका विरुद्धमा मुक्तोड जवाब दिनका निमित्त देशभरका नेपाली जागिरहेको अवस्थामा पोखरेली जनताहरू पनि जागेको कुरा, पोखरेली जनताहरूको मुटुमा, पोखरेली जनताहरूको नसा नसामा, पोखरेली जनताहरूको मस्तिष्कमा नेपाल बगिरहेको कुरा, नेपाल जागिरहेको कुरा सन्देश उनीहरूलाई देखाउन आवश्यक छ। हामीले भन्नुपर्छ, जसरी आज जसरी तपाईँ हामी हेर्न सक्छौँ, उनीहरूले भर्खरै मात्रै गरेका छन्। कुलमान घिसिङले 22 अर्ब रुपियाँ उठाउनुपर्छ तस्करहरूबाट, माफियाहरूबाट भन्दाखेरि आज मन्त्रीहरू कुलमानजीको अफिसमा डेरा हालिरहेका छन्, तर चाइनामा गएर उनीहरू डडेलधुरा र झापाका लागि कसैले नाचघर मागिरहेका छन्, कसैले पार्क मागिरहेका छन् र एउटा चाहिँ संसारभरि नेपालीहरूलाई जुन तरिकाले माग्ने उनीहरूले बनाइरहेका छन्, त्यसको प्रतिकार गर्न आवश्यक छ, त्यसको विरुद्धमा आवाज उठाउन आवश्यक छ। तपाईँ हामीले देखेका छौँ, हामीलाई उनीहरूले बोल्न दिँदैनन्, हामीलाई उनीहरूले बाटोमा हिँड्न दिँदैनन्, उनीहरूले खिसी टिउरो गर्ने गरिरहेका छन्, उनीहरूले निगरानी गर्ने गरिरहेका छन्। भर्खरै मात्रै तपाईँले देख्नुभयो, वाइट बडीमा नाम मुछिएका, वाइट बडी जहाज प्रकरणमा नाम मुछिएका पूर्व पर्यटन मन्त्रीलाई उन्मुक्ति दियो। नेपाली युवाहरूलाई, नेपाली मान्छेहरूलाई जापान लगेर बेच्न खोज्ने एकजना नेकपा एमालेका कोशीका सांसद तथा पूर्व मन्त्रीलाई, कानुन मन्त्रीलाई उन्मुक्ति दिएको छ। तर जनताको पक्षमा आवाज उठाइरहेकाहरूलाई, जनताको पक्षमा बोलिरहेकाहरूलाई, जनतालाई आशा जगाइरहेकाहरूलाई रातारात गिरफ्तार गरिँदैछ, बोल्ने ठाउँबाट उठाइँदैछ, नबोल्ने ठाउँबाट उठाइँदैछ। अथवा तपाईँ हामीले भर्खरै मात्रै सुनेका छौँ, एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यहीँ पोखरामा हुनुहुन्छ, तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ, उहाँलाई चाहिँ राति सुत्दाखेरि उठाइयो भनिएको छ। अर्को एकजना पात्र हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँले के भन्नुभयो भने कम्बोडियामा कुनै मान्छेको लगानी छ। खड्ग ओलीले भन्नु पर्यो, को हो त्यो केपी ओली, को अर्बपति हो जसै नयाँ अर्बपति जन्मेर कम्बोडियामा लगानी लगायो। आरोप लगाइसकेपछि जसले आरोप लगायो, जसमाथि औँला उठ्यो, त्यो मान्छेमाथि छानबिन हुने कि जसले चाहिँ प्रश्न चिन्ह खडा गर्छ उसमाथि छानबिन हुने? आज नेपाली जनतालाई लुटेर उनीहरू नयाँ अरबपति बनाइरहेका छन्। ललिता निवास जग्गा प्रकरणका नाइके, ललिता निवास जग्गा प्रकरणका मुखियाहरूलाईबाट आफ्नो पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति जग्गा लिएर, जग्गा दानमा लिएर आज उन्मुक्ति गरिएको छ, बाहिर छोडिएको छ। हामीले देखिरहेका छौँ, जो परिवर्तनका पक्षमा बोलिरहेका छन्, जो स्वतन्त्रताको पक्षमा बोलिरहेका छन्, जो न्यायको पक्षमा बोलिरहेका छन्, जो नेपाली जनताको भाग्य र भविष्यको पक्षमा बोलिरहेका छन्, उनीहरूलाई छानी छानी गिरफ्तार गरिँदैछ। आज हामीले स्वतन्त्र यो आन्दोलनमा आवाज उठाएका थियौँ, सहकारी पीडितहरूलाई न्याय दिनुहोस् भनेका छौँ। आज पोखरा, बुटोल, काठमाडौँ लगायतका देशभरिका सिटीहरूमा सहकारी पीडितहरू रोइराख्नु भएको छ। खै ती पीडित, ती ठगहरूको सम्पत्ति जफत गरेर, सहकारी पीडितहरूलाई न्याय दिएको खै? सहकारी पीडितको पक्षमा हामीले आवाज उठाइरहेका छौँ, विदेश जाने नागरिकहरूको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। तसर्थ हामी उहाँहरूलाई भन्न चाहन्छौँ, यदि तपाईँहरूलाई साँच्चीकै नेपाली जनताको माया छ भने, नेपाली जनतालाई तपाईँहरू रिस्पेक्ट गर्नुहुन्छ, लोकतन्त्रका पहरेदार ठान्नुहुन्छ भने तपाईँहरूले जनताको कुरा सुन्नुपर्छ। आज उनीहरू शासकीय चिन्तनबाट, शासकीय मनोविज्ञानबाट, साम्राज्यवादी मनोविज्ञानबाट, एउटा नस्लीय मनोविज्ञानबाट उनीहरू शासन चलाइरहेका छन्। उनीहरूले सोचिरहेका छन् हामीसँग बन्दुक छ, उनीहरूले सोचिरहेका छन् हामीसँग लट्ठी छ, उनीहरूले सोचिरहेका छन् हामीसँग अदालत छ, हामीसँग कानुन छ, हामीसँग प्रहरी छन्, हामीसँग आर्मी छन् अथवा हामीसँग हाम्रा वफादार कार्यकर्ता छन् भन्ने सोचिरहेका छन्। म स्मरण गराउन चाहन्छु, पोखरेली जनतालाई साथी राखेर भन्न चाहन्छु, तपाईँले 2 दिन अगाडि मात्रै हेर्नुभयो भने, 2 दिन अगाडि मात्रै हेर्नुभयो भने 45 वर्षदेखि सिरियामा एकल वंशीय शासन गरिरहेका बशर अल असदलाई सिरियाले जनताले लखेटेर आज रसिया पठाएको छ। यदि नेपाली जनताको कुरा तिमीहरूले सुनेनौ भने, नेपाली जनताको मूल्याङ्कन तिमीहरूले गरेनौ भने, नेपाली जनतालाई अघि एउटा हाम्रो साथीले भने जस्तो भेडा सम्झियो भने सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले कठालो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ। साथीहरू, के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकार खोज्न तयार हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकारका निम्ति लड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले यो प्रश्न गरिरहेका छौँ, हामीले यो भनिरहेका छौँ। हामीले भनेका छौँ अब हामी विदेश जाँदैनौँ। हामीले भनेका छौँ अब विदेश पठाउनु छ भने पहिला तिम्रा सन्तानहरूलाई पठाऊ, तिम्रा छोराछोरीहरूलाई पठाऊ, तिम्रा मान्छेहरूलाई पठाऊ। होइन भने सधैँभरि नेपाली जनताका छोराछोरीहरू विदेश गइराख्नुपर्ने, तपाईँ हामी बाहिर गइराख्नुपर्ने, रेमिट्यान्स पठाइराख्नुपर्ने, उनीहरू चाहिँ मस्ती गरिराख्नुपर्ने, उनीहरूले स्विस ब्याङ्कमा पैसा जम्मा गरिराख्नुपर्ने। तपाईँ हाम्रो अस्पतालमा सिटामोल हुँदैन, तपाईँ हामीलाई कर तिराई तिराई उनीहरूले मारिरहेका छन्। तपाईँ हाम्रो अस्पतालमा सिटामोल नहुँदा कोही यहाँ दुई दुईवटा मृगौला लिएर बाँचिरहेका छन् साथीहरू। कोही कोही मान्छेहरू यहाँ नेपालभित्र उपचार गर्दैनन्। के हामीलाई राम्रो हस्पिटल चाहिँदैन? के हामीलाई राम्रो बाटो सडक चाहिँदैन? के हामीलाई चाहिँ राम्रो विश्वविद्यालय तपाईँको चाहिने स्कुल चाहिँदैन त भन्दाखेरि उनीहरूले बुझ्नुपर्छ। हामीले त्यो मागिरहेका छौँ। हामीले भनेका छौँ यहाँ कसैले पनि कसैको मानव अधिकार हनन गर्न पाइँदैन। हामीले मुद्दा चलाइसकेपछि होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुरा आइरहेको छ, त्यसै गरी दुर्गा प्रसाईजीको कुरा आइरहेको छ, हामीले के भनेका छौँ भने अदालती प्रक्रिया अनुसार छानबिन होस्, हामीले त्यसमा अवरोध गरेका छैनौँ। तर जानाजान तपाईँको चाहिने मानव अधिकार हनन हुने गरी, सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पालेर उनीहरूले आफ्नो विरुद्धमा बोल्ने, सरकारको भ्रष्टाचारका विरुद्धमा बोल्ने, सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने जो कोही मान्छेलाई दुःख दिन खोज्छ भने हामीले भनेका छौँ प्रहरी साथीहरू, तपाईँहरूले सुरक्षा दिन आवश्यक छैन। कसैलाई जय नेपाल सर, जय नेपाल भनेर स्यालुट हान्न आवश्यक छैन। तपाईँको तलब कति छ हामीले अघि सोधेका छौँ, त्यो तलबले पुग्दैन, हामीले सोधेका छौँ। तसर्थ हाम्रा युवाहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा अल्टरनेटिभ राजनीतिमा आवाज उठाउनेहरूलाई यदि राज्यले दमन गर्दछ भने हामी हिरासतमा रहेका साथीहरूलाई आन्दोलनको आँधी बेरीले हिरासतबाट हामीले ठुलो आन्दोलनले मुक्त गराउन सक्ने ल्याकत पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हामीले बारम्बार भनेका छौँ, आज जहाँ जहाँ भ्यू टावर बनाइँदैछ ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन्। जेल ठुलो बनाऊ। आज दुर्गा प्रसाई, रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजाएको फैसला गर्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसिरहेका, मस्त मौला भएर बसिरहेका ती शासकहरूलाई लाखौँ जनताको बीचबाट माइतीघर मण्डलामा ल्याएर उनीहरूलाई उनीहरूले बनाएका भ्यू टावरभित्र कैद गर्ने ल्याकत तपाईँ हामीले राख्नका निम्ति तयार हुनुहुन्छ, हुनुपर्छ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? हुनुपर्छ, हुनुपर्छ। भर्खरै तपाईँले देख्नुभयो बङ्गलादेशबाट शेख हसिनालाई त्यहाँका जनताहरूले लखेटे, श्रीलङ्कामा राजापक्षे परिवारलाई लखेटे, अफगानिस्तानबाट लखेटिए, हुँदाहुँदा सिरियाबाट पनि लखेटिएका छन्। यसकारण जसले तपाईँ हामीलाई अघि भने जस्तो जनता सम्झिरहेका छन्, जसले भेडा सम्झिरहेका छन्, जसले शासन गर्छौँ सम्झिरहेका छन्, जसले अब पनि हाम्रो पार्टीको व्हिप चल्छ, हाम्रो पार्टीको आदेश चल्छ, जनताहरू आदेश पालक हुन् भन्ने जसले सम्झिरहेका छन्, हामी भन्छौँ संविधान फेरिन्छ, कानुन फेरिन्छ, अदालत फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, राष्ट्रपति फेरिन्छन्। तिमीहरूले जनतालाई लुट्न बनाएको संविधान, तिमीहरूको संविधानलाई हामी बुटले कुल्चेर हिँड्ने लेखत राख्दछौँ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्छ। हामी जो कोहीले तयार हुनुपर्छ। कि त हामीले भन्नुपर्छ हामी यिनीहरूको गुलाम हो, कि त हामीले भन्नुपर्छ हामी यिनीहरूको यसम्यान हो। होइन भने कानुन फेरिनका निम्ति हुन्छ। हामीले बार बार भनेका छौँ, तिमीहरूको प्रधानमन्त्री विरुद्ध अर्को प्रधानमन्त्री आउँछ, तिमीहरूको राष्ट्रपति विरुद्ध अर्को राष्ट्रपति आउँछ, तिमीहरूको संविधान विरुद्ध अर्को संविधान लेखिन्छ जुन जनताको हुनेछ। हामी त्यो प्रयत्नमा लागिरहेका छौँ। हामीले बारम्बार भनेका छौँ, तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, स्वीकार्नुहोस्, यथार्थलाई स्वीकार्नुहोस्। अहिले पछिल्लो समय देख्नुभयो भने सत्ताबाट बाहिर गइसकेपछि पुष्पकमल दाहालले स्वीकारिराख्नु भएको छ। उहाँले भनिराख्नु भएको छ हामीले गल्ती गऱ्यौँ, हामीले मिस्टेक गऱ्यौँ, हामीले गरेको गल्तीका कारण अहिले लोकतन्त्रको सुन्दर बगैँचामा नयाँ नयाँ फुलहरू फुलिरहेका छन् भनेर उनीहरूले स्वीकार्न हुने। तर कङ्ग्रेस र एमाले जस्ता भ्रष्ट पार्टीहरूले अराजक देख्ने, यदि तिमीहरूले जनतालाई अराजक देख्छौ भने हामी सिंहदरबार र बालुवाटारभित्र घुसेर साँच्चै अराजकता के हो त्यो देखाइदिनेछौँ, त्यो हामी देखाउन तयार हुनेछौँ। र त्यो दिन तिमीहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन, त्यो दिन कुनै विदेशीले तिमीहरूलाई जहाज पठाउने छैन लिनका निम्ति। त्यो तागत नेपाली युवाहरूले जुटाउनुपर्छ साथीहरू। नेपाली युवा, नेपाली जनताले अब हामीमाथि भएको दमन, हामीमाथि भएको अत्याचार, हामीमाथि भएको व्यभिचार पछिल्लो 70 वर्षदेखि कति सालमा कङ्ग्रेस कम्युनिस्ट स्थापना भयो, कति सालमा कङ्ग्रेस स्थापना भयो, त्यो बिचमा कति पार्टी आए, कति प्रधानमन्त्री आए, कति शासक आए, कति मन्त्री बने, कति प्रधानमन्त्री बने, उनीहरू आफ्नो मात्रै जीवन फेर्ने, आफूले मात्रै स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने, आफ्ना छोराछोरीहरूको आलिसान विवाह गर्ने, जनताको हस्पिटलमा सिटामोल नहुने, जनताले रुँदै रुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानुपर्ने जुन सिस्टम बनाए, त्यो सिस्टमका विरुद्धमा, त्यो शासकीय चिन्तनका विरुद्धमा, यी भ्रष्ट पार्टीहरूका विरुद्धमा जनताको नयाँ विद्रोह जाग्न आवश्यक छ। जनताहरूको मन मनमा, जनताहरूको नसा नसामा, जनताहरूको रगत रगतमा, तपाईँ हाम्रो सबैको मुटुमा राष्ट्रियता जाग्न आवश्यक छ, देशभक्ति जाग्न आवश्यक छ। त्यसको सुरुवात यहाँ विभिन्न ठाउँबाट भएको छ। तपाईँ हामी पनि तयार हुनुपर्छ। अब जाँदा जाँदा एकचोटि पोखरेलीको जोस जाँगर सहित चाहिँ नारा चाहिँ गरौँ, भ्रष्टहरू मुर्दाबाद। हात उठ्नु पर्यो, जोरदार हात उठ्नु पर्यो। केपी ओली र प्रचण्डले देख्नु पर्यो। पत्रकार साथीहरू पछाडि उहाँहरूको हात अनुहार खिचिदिनु होला। भ्रष्टहरू मुर्दाबाद।